नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, पानी यसलाई फरक फरक नामले उच्चारण गर्ने गरिन्छ। यो धार्मिक सांस्कृतिक विषयसँग पनि जोडिएको विषय हो। जनस्वास्थ्य, वातावरण र विकाससँग नजिकको सम्बन्ध राख्ने पानी र यसको व्यवस्थापन आजको हाम्रो कुराकानीको विषय रहेको छ।
अब विश्वभरि कुनै चिजको लागि यदि लडाइँ हुन्छ भने त्यो पानीको लागि हुन्छ।
नियम कानुन भए पनि त्यो नियम कानुनको चाहिँ त्यसको जुन हाम्रो भनौँ मोनिटरिङ जुन छ र खास गरेर त्यो इफिसियन्ट वेमा चाहिँ इन्फोर्समेन्ट चाहिँ त्यति हुन सकेको छैन।
दर्शकवृन्द, पानी उपलब्ध हुनु र गुणस्तरीय पानी उपलब्ध हुनु फरक कुरा हो। पानीको विकल्प छैन, त्यसैले यसलाई सही उपयोग गर्नुपर्छ। कतिपय अवस्थामा खेर गएको पानीलाई पनि पुनः प्रयोग गर्न सकिन्छ, तर यसतर्फ धेरै मानिसहरूको ध्यान गएको छैन। यस वर्ष मार्च 22 तारिक सधैँ जस्तै गरेर नेपालमा पनि विश्व पानी दिवसका विभिन्न कार्यक्रमहरू गरिँदैछन्। विश्व पानी दिवस र यस वर्षको नारा वेस्ट वाटर अथवा खेर गएको पानी। आजको हाम्रो कुराकानीको विषय यही रहेको छ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ Society of Public Health Engineers सोफेनका अध्यक्ष रामदीप शाह, त्यसै गरी पूर्व मन्त्री गणेश शाह। कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते। नमस्ते। धन्यवाद।
पानी प्राप्त हुनु र गुणस्तरीय पानी प्राप्त हुनु, यसको बिचको व्यवस्थापकीय इस्यु छ नि, यसमा वेस्ट वाटर जुन यस वर्षको वर्ल्ड वाटर डेको सन्दर्भ छ, नारा छ, विषय छ, त्यसलाई कसरी जोड्नुहुन्छ?
अब हेर्नु, सर्वप्रथम त के हो भने अहिले संसारभरि मैले धेरैचोटि भन्ने गरेको छु र धेरै विश्वका यो पानीको क्षेत्रमा काम गर्ने व्यक्तिहरूको के भनाइ छ भने अब विश्वभरि कुनै चिजको लागि यदि लडाइँ हुन्छ भने त्यो पानीको लागि हुन्छ। त्यो पानी भने के हो भने स्वच्छ पानी पाउनको लागि र फोहोर पानी कसरी व्यवस्थापन, कसलाई फाल्ने। र अहिले मात्र आज बिहानै तपाईँले हिजो मात्र चाहिँ कञ्चनपुरको जुन छ नि अहिले घटना भयो नि, त्यहाँ पनि मैले आज के हेर्दै थिएँ भने कि यो कलभर्ट बनाउने छ नि पानी निकास दिनको लागि चाहिँ त्यहाँ झडप भएको छ, मान्छेको मृत्यु भएको छ। यो अलरेडी यो अहिले नै यो देखाइसक्यो सिम्टम्स कि यस्ता चाहिँ पानीको निकास। त्यसैले मैले धेरै वर्ष भने आज होइन, मलाई लाग्छ कमसेकम 15-20 वर्ष
भनेको यहाँले के चित्रित गर्दै हुनुहुन्छ भने पानीमा द्वन्द्व हुन्छ।
द्वन्द्व अहिले के भने विश्वभरिमा पानीमा द्वन्द्व के हुन्छ भने दुई किसिमको द्वन्द्व छ। एउटा द्वन्द्व चाहिँ सेफ वाटर पाउनको लागि, अर्को के छ भने फोहोर पानी पठाउनको लागि।
द्वन्द्व मान्छेको मनभित्र पनि छ पानीकै कारणले। पानी खाएका कारणले गर्दाखेरि मानिसमा चाहिँ विभिन्न खालका समस्या छन्, समस्या सृजना हुन्छन्। त्यसलाई निवारण गर्नको लागि, नियन्त्रण गर्नको लागि पैसा खर्च गर्नु पर्यो, घरमा पैसा छैन। पब्लिक हेल्थका कोणबाट, जनस्वास्थ्यका कोणबाट कसरी हेर्नुहुन्छ?
अब हाम्रो यदि पानी सफा भएन भने त्यो दूषित पानीले गर्दाखेरि धेरै किसिमको चाहिँ रोगहरू लाग्दो रहेछ। र
यो अहिलेसम्म हामीले भन्दै आएछौँ। अहिलेसम्ममा विश्वमा खास गरिकन नेपालको सन्दर्भमा दूषित पानीकै कारणले गर्दा व्यक्तिको आयमा यति ह्रास भएको छ अथवा व्यक्तिले चाहिँ स्वास्थ्यमा यति खर्च गरिरहेको छ, त्यस्तो खालको अध्ययन अनुसन्धान भएको छ?
हो, त्यस खालको धेरै अध्ययन अनुसन्धान भएछ र इभन नेपालको हाम्रो जुन यो हस्पिटलहरू छन् त्यहाँको डाटा हेर्दा पनि के देखिएको छ भने त्यो पानीबाट खास गरेर जुन अहिले जुन रोगहरू लागेको छ करिब 80% दूषित पानीले को प्रयोगबाट लगेको छ र त्यसले गर्दाखेरि मान्छेको जुन हाम्रो इकोनोमी लस पनि दिन प्रतिदिन चाहिँ त्यो बढ्दै गइरहेछ दूषित पानी प्रयोगले गर्दाखेरि। त्यसैले चाहिँ एउटा त सुरक्षित पानी प्रयोग गर्नु पर्यो, जसले गर्दाखेरि मान्छेको चाहिँ हाम्रो स्वास्थ्यमा प्रतिकूल असरमा सुधार हुन सक्छ र साथसाथै त्यसले जुन समय बचत हुन्छ हाम्रो पानीको कलेक्सनमा र पानीको सफा पानी प्रयोगले गर्दाखेरि जुन यसको चाहिँ मान्छेको आयमा चाहिँ वृद्धि हुन जान्छ।
हजुर, अहिले हामी वेस्ट वाटर भनेर भनिरहेका छौँ नि, यहाँले भने जस्तै गरेर जो मान्छेहरू अस्पतालमा पुगे दूषित पानी प्रयोग गरेका कारणले, त्यो दूषित पानीको हामी कुरा गरिरहेका छौँ कि अथवा चाहिँ
होइन, अहिले हामी के कुरा गरिरहेको छौँ भने अहिले पानी एउटा चाहिँ इन्टेक र आउटलेट भन्छौँ हामी। अब इन्टेकमा जहिले पनि स्वच्छ लाग्छौँ हामी र जब त्यो यो मान्छेको पेटभित्र जाओस्, शरीरभित्र या पशुको जाओस्।
या उद्योगको जाओस्, यो सबैमा के हुन्छ भनेदेखि जब त्यो आउटलेट हुन्छ नि, निकास हुन्छ नि, त्यो तब त्यसलाई चाहिँ हामी वेस्ट वाटर भन्छौँ, किनभने त्यो वाटर वेस्ट हो। तर अहिले के छ भने वेस्ट वाटरको जुन मैले अघि भने नि, यसले गर्दाखेरि अब यो कमिङ यो भोलि चाहिँ हामी बागमतीको 200औँ बागमती सफाइ पनि अभियान गर्दैछौँ। तपाईँ विचार गर्नुहोस् कि कुनै समय थियो जब कि हामी के भन्छौँ, यहाँको पोलिटिकलै भनौँ न मैले, यहाँका मेयर पोलिटिसियन्सहरूले ढल बनाएर बागमती या धोबी खोला या विष्णुमतीमा छोडिदियो भने काम सिद्धिन्थ्यो भन्ने लाग्छ। आज तपाईँले यो 200 सप्ताह मनाउँदाखेरि हामी कति इनर्जी खर्च गरेका छौँ भनौँ न, मान्छेको लगानी, पैसाको लगानी, र अझै पनि यसको प्रभाव तलमा के छ अहिलेसम्म हामी अध्ययन गरेका छैनौँ। अघि नै हाम्रो
यहाँ वातावरण मन्त्री हुँदाखेरि त्यो काम गर्न सक्नुहुन्थ्यो नि, यहाँलाई त विषयमा ज्ञान पनि थियो, इम्प्याक्ट एनालाइसिस पनि थियो,
होइन, त्यो मैले भन्छु त्यो। त्यसैले म मन्त्री हुँदाखेरि चाहिँ यो क्षेत्रमा काम भएकै प्रतिफल अहिले यो हो भन्ने जुन बागमतीको छ नि, किनभने यो पल्युसनको बारेमा के छ भने दुईवटा बेसिक प्रिन्सिपल्सहरू, मूल जुन सिद्धान्तहरू पोलिटिकली लागू गर्नु पर्थ्यो, त्यो मध्ये एउटा चाहिँ मैले लागू गरेको हो। त्यो के हो भने पल्युटर्स मस्ट पे। त्यसैले अहिले काठमाडौँवासीले जसले आफ्नो घर जग्गा मालपोतमा पारित गर्छ तिनीहरूले बागमतीको लागि ट्याक्स तिर्छ। बागमती सफा गर्नुपर्छ भने every household has to pay. त्यसको सँगसँगै अर्को के थियो भनेदेखि हामीले पानीको चाहिँ पैसा लिन्छौँ जति पानी गयो, तर फोहोर पानीको चाहिँ यसले 50% जुन छ नि केयुकेएलले पैसा लिन्छ। अब यहाँ दुर्भाग्य के छ भने पैसा चाहिँ हामी उठायौँ र त्यो पैसालाई त्यो क्षेत्रमा चाहिँ सदुपयोग गरेनौँ भने अघि
प्रयोग गरेनौँ। त्यो यसको उत्तर चाहिँ उहाँले दिन सक्नुहुन्छ, किनभने खानेपानी विभागको महानिर्देशक भएर यहाँ रिटायर हुनुहुन्छ। त्यति बेलामा यहाँले किन काम गर्न सक्नु भएन? पदमा बस्दाखेरि भन्न नसकेको कुरा अहिले भन्न सक्नुहुन्छ नि।
अब यो के छ भने नीतिगत कुरा पनि अब यो पानीको सेक्टरमा जुन छ विभिन्न सङ्घ संस्थाले काम गरिरहेछ र एकीकृत रूपमा जुन एउटा हाम्रो पोलिसी, अम्ब्रेला वाटर पोलिसी ल्याउनु पर्ने त्यो विषयमा ड्राफ्ट भएर हाम्रो के भन्छ मन्त्रालय लेभलबाट चाहिँ त्यो हाउसमा गइसकेको छ, तर अहिले त्यो स्वीकृत हुन सकेका छैन। त्यसमा हामी नै लागेर चाहिँ त्यो अगाडि बढायौँ।
भनेको पोलिटिसियनहरूमा यो विषयमा दृष्टि छैन
अहिले होइन, अहिले किन स्वीकृत हुन सकेन, फेडरलिजमको कारणले पनि अब यसमा चाहिँ अलिकति परिमार्जन गरेर फेरि चाहिँ यो अम्ब्रेला वाटर अम्ब्रेला ल्याउनुपर्छ कि भनेर त्यो हिसाबमा चाहिँ अगाडि बढिरहेको छ।
म यसैमा जोड्छु रामदीप,
हजुर
मैले रामदीप सामी जोड्छु कि अब फेडरलिजममा जाँदाखेरि पानीको द्वन्द्व छ नि, अब देशभित्र पनि त्यो हुन्छ, यो अरू देशमा पनि देखाइसकेको छ। नेपालमा त झन् बढी किन हुन्छ भने अहिलेको जुन पुस्तालाई छ नि हामी पानी बढी प्रयोग गर्छौँ, हाम्रो जीवन पद्धतिले नै परिवर्तन ल्याएको छ, पानी प्रयोगमा बढी प्रयोग गर्ने। अर्को के छ भने पानीको स्कार्सिटी हुन लाग्ने, त्यसको धेरै कारणमध्येको एउटा प्रमुख कारण चाहिँ जलवायु परिवर्तन। तपाईँहरूलाई थाहा छ कि त्यसपछि हाम्रो देशमा भूकम्प आएर हाम्रा धेरै खानेपानीका स्रोतहरू पनि सुकेका छन्। त्यसैले अहिले जुन उहाँले भन्नु सङ्घीयता त छँदैछ, र अर्को के छ भने अघि तपाईँले उठाएको कि उहाँ के छ भने यसबारेमा राजनीतिकहरू नेपालको अहिलेको अवस्थामा भन्नुहुन्छ भने जुन अवस्थामा यसको चेतना र जुन अवस्थामा यसमा सक्रियतापूर्वक लाग्नुपर्ने त्यो चाहिँ उहाँहरूको एजेन्डा बेग्लै प्रायोरिटीमा छ, कहिले चुनाव प्रायोरिटी कहिले त्यो। तर मैले के भन्छु, पटक पटक उठाउनु आएको जसै मैले पटक पटक चाहिँ यसमा राजनीतिकहरूलाई पनि इन्भल्भ गराउने, पानीको हामीले संविधान बनाउँदाखेरि पानीको बारेमा कुरा राख्नु पर्यो।
गर्ने। यो चाहिँ पछिल्लो समयमा बहस पनि आयो, ILO 169 को कुरा उठ्यो, त्यसपछि चाहिँ प्राकृतिक स्रोत साधनमाथि जुन अग्राधिकारको कुरा छ नि, अब यो अग्राधिकारकै कारणले गर्दाखेरि हुन सक्ने
हो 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 पहुँच हो हो अग्राधिकार।
त्यसैमा मैले अलिकति त्यसमा थपौँ उहाँले भनेको जुन कुरो छ नि, वास्तवमा पानीको स्कार्सिटी जुन छ नि अहिले दिन प्रतिदिन बढिरहेछ र पहिलेको सोचाइ के थियो कि भने अब जति पनि स्रोतहरू छन् त्यसलाई हामी दोहन गरेर खानेपानीको लागि चाहिँ प्रयोग गरिसक्यौँ र खास गरेर जुन वेस्ट वाटर छ जब जसरी चाहिँ त्यसलाई चाहिँ हामी कुनै माध्यमले त्यसलाई हामी कुनै ट्रिटमेन्ट प्रशोधन चाहिँ गरेनौँ, जसले गर्दाखेरि हाम्रो जति नदी नाला हुन्छ त्यहाँ सबै प्रदूषित हुन गयो र भएका नजिकको सोर्सहरूलाई हामी ट्याप गऱ्यौँ।
जुन द्वन्द्व छ,
र अहिले के समस्याहरूको परिरहेछ भने यो क्लाइमेट चेन्जले गर्दाखेरि त्यसले चाहिँ विभिन्न स्रोतहरू पनि सुकिरहेछ, जसले गर्दाखेरि कि वाटर डिमान्डमा र हाम्रो वाटरको एबिलिटी जुन छ त्यसमा दिन प्रतिदिन झन् चाहिँ स्ट्रेस त्यसको चाहिँ त्यो बढिरहेछ।
र भएका जुन स्रोतहरू जुन अरू जुन छ त्यसलाई हामी जस्तो अब नदी खोला नालाहरू छन् त्यसलाई हामी प्रदूषित गर्यौँ। त त्यसैले यसपालिको जुन यो नारा जुन छ वेस्ट वाटरलाई म्यानेजमेन्ट गर्ने र वेस्ट वाटरलाई हामी कसरी चाहिँ प्रदूषण यो प्रशोधन गरेर त्यसलाई रिसोर्सको रूपमा त्यो रोस्ट हाम्रो अब थिङ्किङमा नि प्याराडाइम नै सिफ्ट गर्नु पर्यो। के गर्नु पर्यो भने पहिले जुन छ त्यो हामी त्यतिकै वेस्ट वाटरलाई एज ए वेस्ट चाहिँ ठानिरहेको थियो, तर त्यो हाम्रो रिसोर्स हो र अब त्यो चाहिँ पहिलेको खालि प्रशोधन गर्ने हिसाबले हामी जुन गरिरहेको थियौँ त्यो क्रियाकलापहरू त्यसमा परिवर्तन गरेर अब के गर्नु पर्यो भने त्यसको रिसोर्सलाई हामी कसरी युज गर्ने त्यो कन्सेप्टमा अहिले जानु पर्यो।
हजुर, वेस्ट युज गर्ने यो
र त्यही किसिमको यसपालिको जुन वर्ल्ड वाटरको नारा जुन छ त्यसलाई वेस्ट वाटरलाई चाहिँ हामी रिसोर्सको रूपमा कसरी युज गर्न सक्ने, हाम्रो इन्टरप्रेनरसिप कसरी डेभलप गर्न सक्ने, जसले गर्दाखेरि कि वाटर स्कार्सिटीको प्रब्लमलाई चाहिँ हामी सल्भ गर्न सक्छौँ र क्लाइमेट चेन्जकोबाट जुन आएका जुन सिर्जना भएका समस्याहरू जुन छन् त्यसलाई पनि हामी मिटिगेसन गर्न चाहिँ समस्या सकिन्छ भनेर।
हामी वेस्ट गर्न सकिन्छ। हामीले वेस्ट वाटरको कुरा गर्दाखेरि यहाँकै पालामा डिजाइन भएको सुन्दरी घाटको फेलियर प्रोजेक्टलाई सम्झिनु पर्दैन?
त्यो चाहिँ मैले धेरै सम्झेको छु। मैले धेरैचोटि पब्लिक मिटिङमा पनि भनेको छु कि झन्डै झन्डै म अहिले जोड्यो भने 41 वर्ष अगाडि खानेपानी ढल निकास त्यतिखेर समितिमा काम सुरु गरेको हो। त्यतिखेरको जुन धोबीघाट कोटको यिनीहरू जुन त्यतिखेरको प्राइम भनौँ, आजभन्दा 40 वर्ष 41 वर्ष अगाडि, अब त्यसलाई चाहिँ रिभाइभ गर्नु।
अहिले पनि त्यसलाई रिभाइभ गर्न खोजिँदैछ।
अहिले के छ भने यो 40 वर्षमा दुईवटा प्याराडाइम उहाँले भने जस्तै सिफ्ट भयो। एउटा प्याराडाइम के सिफ्ट भयो भने काठमाडौँको यदि कुरा गर्ने भने यसको पपुलेसन मात्र होइन कि
हामी त्यसलाई फेलियर प्रोजेक्ट भन्न सक्छौँ नि, ओभर फेलियर भनेपछि अब त्यही कुरा अहिले हामी 41 वर्ष पछाडि आएर फेरि उठाइरहेका छौँ।
it is over failure, failure मात्र होइन हो कि। अब
त्योबाट चाहिँ लेसन लर्न गर्ने कुरामा अहिले जति हल्लाहरू चलिरहेका छन्, जति टिप्पणीहरू चलिरहेका छन्, त्यतिखेर हामी त्यो प्रोजेक्ट डिजाइन गर्दाखेरि त्यहाँनिर फेल भयौँ, त्यसबाट पाठ सिकौँ भनेर त्यो पाठ सिकाइ चाहिँ अहिले पनि अगाडि बढाएको देखिँदैन। अहिले गरौँ गरौँ गरौँ, अगाडिका चाहिँ सिकाइहरूलाई बिर्स्यौँ, यसरी त कसरी चाहिँ भनौँ न सस्टेनेबिलिटी प्राप्त गर्न सकिएला?
होइन, अब यसमा के हो भने हिजो अस्ति जस्तै 40 वर्ष अगाडि नेपालमा यो वेस्ट वाटरको प्रशोधन गर्नेको लागि के थियो भने हामीले चाहिँ ओपन पाउन्ड गऱ्यौँ, जति पनि जमिनको भाउ कम थियो, पपुलेसन त्यहाँ त मैले अघि जुन भने नि सहरीकरणको प्रक्रियामा विश्वको सबभन्दा one of the fast urbanizing country भन्ने नेपाल हो। र अब यदि अब मलाई अहिले अप टु डेट थाहा छैन त्यसलाई, तर त्यो कहिलेकाहीँ त्यो जमिनलाई नि उपयोग अरू किसिमले गर्न खोज्यो। तर के हो भने अहिले पनि काठमाडौँमा म त यो जब वेस्ट वाटरको कुरो चल्छ नि, अनि हामी के भन्छौँ काठमाडौँमा खास गरी ठुलो सहरमा हामी अर्को विषाक्त बमको मुनि बसिरहेछौँ।
बसिरहेका छौँ। यसलाई
किनभने जति जुन अहिलेसम्मको जुन हामीले हगेमुते भनौँ मलमूत्र भनौँ न, चाहे त्यो मान्छेको होस्, बधशालाको होस्, उद्योगको होस्, त्यो सबै जम्मा भइरहेको थियो। र हामी वेस्टमा के गर्यौँ, युज गऱ्यौँ, त्यसलाई थन्काउँदै गयौँ। अब त्यो एउटा लिमिट यस्तो पुगिसक्यो कि त्यसलाई तपाईँले चाहिँ प्रशोधन गर्नु पर्यो, त्यसबाट मुक्ति लिनु पर्यो। त्यसैले जुन अघि मैले भनेको थिएँ नि कि polluters must pay,
must pay भन्ने त एकातिर छँदैछ, तर
होइन त्योलाई लगा अहिले के छ भने हामीलाई अहिलेसम्म के छ भने इन्द्रचोकको भनौँ या सनको भनौँ, जहाँ हामी भनौँ न भने के छ भने यो ढलको कसो छ भने पानीको दुइटैको के हो भने यो रिलेसन भने तपाईँ टाढा स्रोतबाट बसेर बस्नुहुन्छ भने पनि तपाईँले त्यसको लागि बढी पैसा तिर्नु पर्यो। र यदि तपाईँको यहाँको मलमूत्र चाहिँ डाउन स्ट्रिममा पठाउनु पर्यो, तपाईँको सबभन्दा बढी पानी ल्याउनलाई पनि बढी लम्बाइ तपाईँलाई चाहियो, युज गरेको पानी पठाउनलाई पनि बढी लेन्थ चाहियो। त्यसैले यो वाटर ट्यारिफसँग एकदमै जोडिएको जुन विषयमा कि नेपालमा के हुन्छ नि धनी मानिस सबैले चाहिँ नीतिलाई प्रभावित गर्न सक्ने, अनि त्यसैले के भने डिफ्रेन्सिएटेड एप्रोच भन्छौँ हामी, अलग अलग, जस्तै तपाईँले कुन ठाउँमा बस्दाखेरि कति पैसा तिर्ने तपाईँको पानीको लागि, तपाईँको मलमूत्र व्यवस्थापन गर्नको लागि, त्यो बारेमा नेपालमा अहिलेसम्म डिबेट सुरु भएको छैन। तर एउटा डिबेट के सुरु भएछ, payment for the eco services भन्छ हो कि हामी जसले यो वातावरणको लागि सुधारमा जसले चाहिँ योगदान गर्छ त्यसको लागि चाहिँ हामीले पैसा तिर्नुपर्छ।
पैसा तिर्नु पर्छ।
त्यसैले अहिलेसम्म पहिले एउटा कुरो यो भयो कि म एक मिनट अर्को भन्छु।
हजुर हजुर,
अर्को के छ भने अब विश्वमा विज्ञान प्रविधि इनोभेसन यो क्षेत्रमा है, खानेपानीको प्रशोधनको क्षेत्रमा चाहिँ धेरै वर्कहरू भएको छ। त्यसैले अब चाहिँ हिजोको जस्तो धोबीघाटको सट्टा अहिले त तपाईँको वेस्ट ट्रिटमेन्ट प्लान्ट पनि मल्टी स्टोरेज बिल्डिङ जङ्गी भन्छ। तपाईँले त्यो वेस्ट ट्रिटमेन्ट प्लान्ट हो कि सुपर मार्केट हो भने छुट्याउन गाह्रो हुन्छ। त्यो that change has come. त्यसैले अब के हो, तर त्यसको लागि you have to pay.
तपाईँले त्यसको लागि पैसा दिनु पर्यो।
पे पनि गर्नुपर्छ, इन्भेस्ट पनि चाहियो र त्यो टेक्नोलोजी पनि फेलियर टेक्नोलोजी
हो, इन्भेस्ट होइन, टेक्नोलोजी एभाइलेबल छ। प्रश्न के हो भने तपाईँले हिजोसम्म के थियो भने म सहरिया, म चाहिँ नीति निर्माता, म चाहिँ चन्दादाता, त्यसैले मेरो मलमूत्र चाहिँ त्यसले मैले विसर्जन सित्तैमा गर्नुपर्छ, राज्यले गरिदिनुपर्छ, नगरपालिकाले गरिदिनुपर्छ। अब के छ भने तपाईँको अरू कन्ट्रीमा भने तपाईँले आफ्नै स्रोतबाट यदि ट्रिटमेन्ट गरेर पठाउनु भएन भने म्युनिसिपालिटी वेस्टमा आयो भने, त्यसैले अबको जुन स्थानीय निर्वाचन आउँदैछ नि हाम्रो, अब भनौँ न अब चाहिँ स्थानीय तह जुन छ नि त्यसको लागि चाहिँ ठुलो जिम्मेवारी हो। खास गरी यो ठुल्ठुलो, खास गरी महानगरपालिका, उपमहानगरपालिकाहरूको लागि उहाँहरूले कसरी चाहिँ आफ्नो फोहोर जुन छ गर्छन् भन्छ।
व्यवस्थापन गर्ने भन्ने सोच्नुपर्छ। यो मेजर कुरा चाहिँ कहाँनिर छ भन्दाखेरि भनौँ न कम्युनिटी लेभलमै, व्यक्तिगत घरको लेभलमा, हाउस होल्ड लेभलमै यदि पानीलाई ट्रिटमेन्ट गरेर पुनः प्रयोग गरियो भनेदेखि एकातिर चाहिँ डिमान्डलाई पनि कम गर्न सकियो, अर्कोतिर नदीनाला प्रदूषित हुने जुन इन्भाइरोमेन्ट अथवा जुन वातावरण सृजना हुन्छ त्यसमा पनि चाहिँ न्यूनीकरण हुने भयो। भनेपछि हामीले यसपटक विश्व पानी दिवसको सन्दर्भमा कुरा गर्न खोजिराखेको इन्डस्ट्रियल वेस्ट अथवा ठुला ठुला चाहिँ उद्योग धन्दाबाट निस्किने पानीको कुरा हो कि हाउस होल्ड लेभलमा पनि तपाईँहरूले गर्नुपर्छ, त्यसलाई चाहिँ अवेरनेस गर्ने भन्ने कुरा हो?
होइन, यो त हाम्रो सुरु हाउस होल्डदेखि नै अवेरनेस गर्नुपर्छ र विभिन्न इन्स्टिट्युसनमा जस्तो यसलाई हामी करिब तीन भागमा बाँडेछौँ। एउटा त छ कि यो हाउस होल्ड लेभलमा हामी फोहोर पानीलाई कसरी प्रयोग गर्न सक्छौँ र मिनिमाइज कसरी गर्न सक्छौँ फोहोरलाई, त्यसलाई रिसोर्सेसको रूपमा कसरी, जसरी चाहिँ अब गड्यौला प्रयोग गरेर हामी चाहिँ मल प्रयोग हामी युज गर्न सक्छौँ होइन, यस्ता खालका हाउस होल्डको टेक्निक्स त साथसाथै अब म्युनिसिपल वेस्टलाई जुन सहरमा जुन छ नि त्यसलाई, त्यसको वेस्ट वाटरलाई हामीले कसरी प्रयोग र ट्रिटमेन्ट गर्न सक्छौँ त्यो विषयमा पनि हामी छलफल गर्छौँ। त्यस्तै चाहिँ यो इन्डस्ट्रियल वेस्ट वाटर जुन छ त्यसलाई चाहिँ कसरी प्रशोधन गर्ने र भएका जुन केही इन्डस्ट्रीहरूले राखेका छन् त्यो बारेमा पनि हाम्रो प्रस्तुतिकरण छ। र साथसाथै त्यति मात्रै होइन कि यहाँ सोचाइ के छ कि सबै कुरो गभर्मेन्टले मात्रै गरिदिनुपर्छ भनेर, तर जति इन्स्टिट्युसनहरू छन्, इन्डस्ट्रीहरू छन्, इन्स्टिट्युसनहरूको लागि छुट्टै आफ्नो इन्स्टिट्युसनबाट जस्तो होटल भयो र यस्ता खालका साना साना जुन इन्स्टिट्युसनहरू छन् नि त्यो या स्कुल भयो, हेल्थ पोस्ट भयो, यो साना जुन इन्स्टिट्युसनहरू जुन छ त्यसलाई के हामी त्यसका चाहिँ वेस्टहरूलाई चाहिँ या वेस्ट वाटरहरूलाई चाहिँ इन्स्टिट्युसनभित्रै नै पनि कसरी चाहिँ हामीले यो प्रशोधन गर्न सक्छौँ र त्यसलाई चाहिँ गएर त्यसपछि चाहिँ म्युनिसिपल जुन हाम्रो यो सिवरेज सिस्टम छ त्यसमा गरेर सर्टेन एउटा लेभलसम्म ट्रिटमेन्ट गरेर अनि त्यहाँ ल्याउने, जसले गर्दाखेरि लोड चाहिँ।
गर्न सकिन्छ। पानी प्रशोधन
यसलाई अलिकता
र अर्को एउटा कुरा जुन अहिले उठ्यो नि, वास्तवमा यो पोलिसी वाटर, यो हाम्रो पोल्युटर पेज प्रिन्सिपल त पहिलेदेखि पनि छ। अहिले सबभन्दा एउटा चाहिँ बोटलनेक के छ भनेर अहिले के देखेछ भने अब विभिन्न अर्गनाइजेसन जस्तै अब म बागमती यो ढल आयोजनामा पनि एज ए प्रोजेक्ट म्यानेजर काम गर्दाखेरि त्यहाँ के देखियो भने इन्डस्ट्रीबाट निस्केका जुन वेस्ट वाटरहरू छन् अब त्यो चाहिँ हाम्रो ट्रिटमेन्ट प्लान्टमा आउने, त्यसले गर्दाखेरि ट्रिटमेन्ट प्लान्टको फङ्सनमा चाहिँ प्रब्लम आयो। अब यहाँ के भन्छ नियम कानुन भए पनि त्यो नियम कानुनको चाहिँ त्यसको जुन हाम्रो भनौँ मोनिटरिङ जुन छ र खास गरेर त्यो इफिसियन्ट वेमा चाहिँ इन्फोर्समेन्ट चाहिँ त्यति हुन सकेको छैन र अलि बाझिएछ। अब इन्डस्ट्रियल उद्योग विभागको हाम्रो उद्योगलाई कसरी प्रमोसन गर्ने, वातावरणले विभागले यसलाई चाहिँ हाम्रो वातावरणलाई कसरी सुधार गर्ने, यो दुइटै चाहिँ त्यो अलिकति बाझिएको छ। त्यसैले अहिले जुन छ नि, अहिले एउटा वातावरण मन्त्रालयले एउटा यो चाहिँ पोल्युसन कन्ट्रोल स्ट्राटेजी र एक्सन प्लान एउटा डेभलप गरेछ।
भनेको हजुर
त्यसमा पनि मैले काम गर्न एउटा पाएको थिएँ एज ए वाटर क्वालिटी एक्सपर्टको नाताले, र त्यो गइसकेछ। त्यसैले एउटा इन्स्टिट्युसनले यो हरेक कुरोको गर्ने यो वातावरण मन्त्रालयलाई नै को जिम्मा हो हरेक कुरोको होइन। त्यसैले त्यसको नियम यो पोल्युसन कन्ट्रोल गर्न सम्बन्धमा चाहिँ त्यसको नियमहरू र त्यसलाई चाहिँ ड्राफ्ट गरेर लाने र त्यो हरेक मन्त्रालयको बिचमा कोअर्डिनेसन गर्ने त्यो भूमिका चाहिँ वातावरण मन्त्रालयले खेलिदिनुपर्छ, जसले गर्दाखेरि यो डुप्लिकेसन जुन रोल र रिस्पोन्सिबिलिटी छ त्यो कुरो चाहिँ हट्न जान्छ, त्यो जरुरी छ।
खेल्नुपर्छ। यहाँले ऐनको कुरा गर्नुभएको छ नि, ऐन भनौँ न एउटा विज्ञ समूहले अथवा चाहिँ राजनीतिक कर्मीहरूले बसेर बनाउँछन्, त्यसको नागरिक जीवनसँग कस्तो सम्बन्ध छ भन्ने खालको कुराको चाहिँ नागरिकलाई जानकारी हुँदैन।
हो,
त्यसैले ऐन एकातिर बन्छ, त्यसलाई चाहिँ अपनत्व बोध हुँदैन नागरिकहरूमा, त्यही भएर पालना पनि हुँदैन। मैले के गर्नुपर्छ भन्ने नागरिकलाई थाहै हुँदैन। भनेपछि अब एकातिर ऐन नियम बनाउँदै गर्ने, कानुन बनाउँदै गर्ने अनि थन्क्याउँदै गर्ने, नागरिकलाई त्यसको चाहिँ इम्प्याक्टको विषयमा थाहा नदिने, यो पाटो त भनौँ न ग्याप छ नि, ल्याक छ नि होइन?
त्यसैले जुन रामदेवजीले उठाउनु के भने इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट हाम्रो छ, अब म मन्त्री हुँदाखेरि अघि सोध्नुभयो, हामीले विभाग गठन गऱ्यौँ जसले कि यसको चाहिँ मोनिटरिङ गरोस्, यसलाई इन्फोर्समेन्ट गरोस् भनेर कोअर्डिनेट गरेर हो। तर दुर्भाग्य के छ भने एउटा कुरा मैले उहाँले भने जस्तो अहिले के भने हामीले नागरिक स्तरमा या इन्स्टिट्युसन्सहरू भनौँ, सानो सानो इन्स्टिट्युसन्सहरूले अब फोहोर भन्ने चिज चाहिँ यो खालि फाल्ने होइन। जस्तै हामी पिसाबको कुरो गर्छौँ, अहिले तपाईँ पिसाबमा त कलेक्सन गरेर केही स्कुलहरूले कृषिमा युज गरेर अब त्यसलाई चाहिँ युज गर्छौँ। मलमूत्र बनेको त्यसलाई चाहिँ हामीले पुनः प्रयोग सुन हो।
पुनः प्रयोग गर्न सकिन्छ, तर त्यो भनौँ न व्यवस्थापकीय
त्यसैले अहिले के हो भने यसमा सर्वप्रथम त के हो भने नागरिक चेतनालाई अभिवृद्धि पनि यसमा गर्नु, जुन संसारमा एकछिन
एकातिर चेतना छ, मैले यहाँलाई जोड्न खोजेको कुरा चाहिँ चेतना छ, तर त्यसलाई व्यवस्थापन गर्नको लागि स्पेसको कुरा होला, पैसाको कुरा होला,
एकछिनमा आउँदैछु। हो, के छ भने तपाईँले एक्लै नगर्ने ठाउँमा 5 जना 10 जना मिलेर गर्नु पर्यो। र जुन जुन उहाँ अघि उठाउनु भयो इन्स्टिट्युसन्सहरू, जसै मैले धेरैचोटि उठाउने गरेको 4वटा एचको कुरो गर्छु मैले। जस्तै यो हायर सेकेन्ड्री स्कुल्सहरू, कलेजेसहरूलाई त्यत्रो विद्यार्थीले हगमुत गर्छ, त्यसको अरू किचन वेस्ट आउँछ, सबैलाई एक ठाउँ गरेर बायोग्यास बनायो भने बायोग्यास ऊर्जा पनि हुने, फोहोर पनि व्यवस्थापन हुने, पैसा पनि हुने। जस्तै हस्पिटल्सहरू छ, अहिले भनौँ न हाम्रो हस्पिटलहरूमा मान्छे जाँदाखेरि बिरामी होला भने फेसबुकमा मान्छेहरू लेखिरहेको छ टोइलेटको, that can be convert into the waste. हाम्रो होटल इन्डस्ट्रिजहरू छ, हाम्रो हस्पिटलको कुरो गरेर हाउसिङ कम्प्लेक्सहरू बनिरहेछ। अरूतिर जानु भने त्यो हाउसिङ कम्प्लेक्सको सबै वेस्टलाई चाहिँ म्यानेज गरेर गर्छ। हामी चाहिँ अहिलेसम्म चाहिँ ढलमा पठाइरहेछौँ। धनीले चाहिँ आलिसान भवनमा बस्ने, त्यसको फोहोरको लागि गरिबले चाहिँ पानी प्रदूषण गर्ने। त्यसैले के भने यो नीतिलाई अब हामीले जुन अघि यो वर्ल्ड वाटर डेको जुन नारा छ नि वेस्ट वाटर, यो ग्लोबल एजेन्डा हो, यो संसारभरि। त्यसैले यसले के हो भने फोहोरको पानीको व्यवस्थापनको लागि एउटा नीति निर्माण के गर्ने, त्यसको यसको प्राविधिक सल्युसन के गर्ने, यसको के भन्छ लगानी कहाँबाट जुटाउने र यसमा चाहिँ जनताको सहभागिता कसरी गर्ने। एउटा कुरो कमसेकम इन्डिकेटर काठमाडौँले के छ भने कि बागमती चाहिँ दिन प्रतिदिन जुन फोहोर पानीको कुरा गर्यो नि, त्यो के भने हिजो सबै फोहोर पानी बागमतीमा फोहोर देखिन्थ्यो भने बिस्तारै चाहिँ त्यसलाई अझै सफा बनाउनेतिरको गर्नेतिरको देखिन्छ।
सफा बनाउने त्यो त विषय के छ भने अहिले सरसफाइ भइरहेको छ, त्यसले गर्दाखेरि नदी सफा देखियो। भोलि यो अभियान रोकिने हो भनेदेखि ढल चाहिँ त्यहीँ जाला, भनौँ न पानी त्यहीँ जाला,
हो, मैले त्यसैमा जोड्न लागेको के भने तपाईँहरू हामीले यसै रूपमा चाहिँ सक्रिय र खास गरेर मैले के भन्छु भने युवा पुस्ताहरूलाई भनौँ न, युवा पुस्ता भनेको भन्दाखेरि 20 देखि 35 वर्षका युवाहरूले अब वातावरण संरक्षण पनि एउटा हाम्रो राष्ट्रिय मुद्दा हो, यो हाम्रो जीवनसँग जोडिएको मुद्दा हो।
बोध गराउनु पर्यो। हामी अन्तिमतिर आउन लागेका छौँ। विश्व पानी दिवस, व्यक्तिमा पानीको सामिप्यता, पानी बेगर उसको जिन्दगी नै चल्दैन। के बोध गर्नुपर्छ उसले? भनौँ प्रत्येक व्यक्तिले पानीलाई फोहोर त बनाइरहेको छ नि त, उसको दायित्व के हुन्छ?
होइन, हरेक व्यक्तिले जुन अब यसलाई खास गरेर यो नदी नाला जुन छन्, पानीका जुन स्रोतहरू छन्, मुहानहरू छन्, त्यसलाई चाहिँ
पहिले त घरकै कुरा भयो, घरमै उसले उत्पादन गरेको फोहोरबाट उसको दायित्व सृजना हुने भयो।
हो। अब जुन फोहोर पानी छ त्यसलाई चाहिँ उसले कसरी हाउस होल्ड लेभलमै चाहिँ आफ्नै घरमै पनि त्यसलाई प्रशोधन गरेर त्यसलाई कसरी रिसाइकल एउटा गर्न सक्छ। जस्तै अब घरको लेभलमा त मान्छे हाम्रो एउटा रेन वाटर कलेक्सनको जुन छ सबैले राख्न सक्छ होइन। त्यसैले अहिले वाटरको स्कार्सिटी जुन बढिरहेछ त्यसमा चाहिँ रेन वाटरलाई चाहिँ युज गरेर प्रयोग गरेर चाहिँ त्यो चाहिँ हाम्रो पानीको जुन डिमान्ड जुन छ त्यसलाई चाहिँ सप्लिमेन्ट, त्यसमा सप्लिमेन्ट हो।
डिमान्ड र सप्लाईको कुरा एउटा भयो, अर्को चाहिँ दूषित पानी, दूषित पानीलाई व्यवस्थापन गर्ने विषयमा उसको जिम्मेवारी, आफूले सृजना गरेको भनेको उत्पादन गरेको फोहोर लिक्विड वेस्ट आफैले व्यवस्थापन गर्नका लागि नागरिकले के गर्नुपर्ने?
अब घरबाट निस्केका जुन फोहोर पानीहरू छन् त्यसलाई आफ्नो चाहिँ बगैँचा र अन्य कुरामा चाहिँ योले प्रयोग गर्न सक्छ। र अर्को कुरा
झन् दूषित त हुँदैन, जस्तो भनौँ न मलमूत्र त्यसबाट उत्पादन भएको पानीले बगैँचामा प्रयोग गर्यो भनेदेखि झन् दूषित हुँदैन।
होइन, यो सेफ्टी ट्याङ्कबाट निस्केका या चाहिँ चर्पीबाट निस्केका त्यसलाई त हाम्रो सिस्टमभित्र चाहिँ नै लग्नुपर्छ। र अन्य कुरो जुन छ नि त्यो यदि पानी फोहोर पानी छ त्यसलाई चाहिँ अरू कुरामा प्रयोग गर्न सकिन्छ।
म अहिले यसमा मैले 1 2 3 गरेर भन्छु।
हजुर,
पहिले कुरो water is a scarce resource, पानी चाहिँ अमूल्य निधि हो, त्यसैले हरेक थोपाको उपयोग गरौँ, चाहे भान्सामा होस्, तरकारी पकाल्नुहुन्छ बगैँचामा उपयोग गर्नुहोस्, नुहाउनुहुन्छ त्यो पानीलाई अरू किसिमले उपयोग गरौँ। जहाँसम्म हाम्रो जुन भनौँ नि हामी भन्छौँ नि ढलमा जाने त्यसको लागि प्राइमेरी ट्रिटमेन्ट्स भन्छौँ हामी। त्यसमा चाहिँ अब सेफ्टी ट्याङ्क होला, अहिले नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेछ जुन बारेमा कि हामीले अलिकता जसका कति स्पेस छ, स्पेस छैन भने अहिले त हामी के भन्छौँ भनेदेखि हिजो तपाईँले सिधै फाल्नुहुन्छ भने भोलि तपाईँले सिधै फाल्दाखेरि बढी फोहोर फाल्नुभयो भने त्यो पैसा यदि तपाईँले राज्यले ट्याक्स लियो भने तपाईँको भाडा आउने एक तल्लाको या एउटा कोठाको कम छ भने तपाईँले आफ्नै घरमा पनि प्राइमेरी ट्रिटमेन्ट्स गर्नुपर्ने हुन्छ। यो सहरी चुनौती हो कि अर्बनाइजेसन च्यालेन्जेसमा हो। त्यसैले के हो भने नागरिकले के बोध गर्नु पर्यो भने अब चाहिँ पानी अमूल्य निधि हो, त्यसैले यसको सबै सुन्नु है, यसको चाहिँ हामी खेती पनि गर्नुपर्छ, what you call in the rain water harvesting.
अमूल्य निधि हो। त्यो अमूल्य हजुर
यसको चाहिँ थोपा थोपाको युज सङ्ग्रह पनि गर्नु पर्यो, उपयोग गर्नु पर्यो।
सङ्ग्रह पनि गर्नुपर्छ,
यसको हामी के भन्छौँ 3R को थ्योरी यहाँ पनि लागु हुन्छ वेस्टमा। त्यसलाई चाहिँ रियुज गरौँ, रिसाइकल गरौँ र त्यसलाई रिड्युस गरौँ। कहाँ चाहिँ कम प्रयोग गर्दाखेरि दाढी काट्ने होस् या सामान्य होस्, नुहाउने कुरो होस्, त्यसैले यसलाई रिड्युस गरौँ सब पानीमा। त्यसले गर्दाखेरि वेस्ट वाटर पनि कम हुन्छ। यसलाई चाहिँ पुनः प्रयोगको नीतिमा ल्याउँ र यसलाई चाहिँ रिसाइकल पनि गरौँ। यो तिनटैलाई चाहिँ अवलम्बन गर्नु पर्यो।
त्यसैमा एउटा मैले कुरा एड त्यो जोड्न चाहन्छु। मतलब यहाँले उठाउनु भएको कुरो चाहिँ पब्लिकले के गर्नु पर्यो आफ्नो घरमा, होइन? वास्तवमा अहिले जुन छ हरेक पब्लिकले त्यो आफ्नो घरमा एउटा सेफ्टी ट्याङ्कको स्ट्यान्डर्ड डिजाइन छ, त्यो स्ट्यान्डर्ड डिजाइन अनुसार डिजाइन गर्नु पर्यो र सोकपिट सहितको सिधै अहिले के गरेछ कि एउटा सेफ्टी ट्याङ्क प्रोपर डिजाइनको नबनाइकन अनि त्यहाँ एउटा बनाउँछ या सिधै पनि ढलमा मिसाइदिएछ, त्यो गर्नु हुँदैन। दोस्रो कुरो के छ कि त्यो प्रोपर डिजाइनमा सेफ्टी ट्याङ्क कन्स्ट्रक्सन हुनु पर्यो, त त्यसलाई चाहिँ क्लिनिङ पनि रेगुलर रूपमा गर्नु पर्यो। कम्तीमा 3 वर्षको इन्टरभलमा त्यसलाई सेफ्टी ट्याङ्कको चाहिँ क्लिनिङ गर्नु पर्यो। र अब यही सिलसिलामा एउटा अहिले फेकल स्लज म्यानेजमेन्ट भने जहाँ सेफ्टी ट्याङ्कबाट निस्केको लेदो छ नि, त्यसको लागि उचित व्यवस्थापन गर्नेतर्फ
व्यवस्थापन गर्नु पर्यो। प्रयोग पनि भएका छन् तर अब त्यो कति सफल भएको छ भन्ने पनि प्रश्न छ।
होइन नि, यो नयाँ टेक्नोलोजी हो र गर्नेतर्फ अब राज्यले पनि त्यसमा चाहिँ ध्यान दिनु पर्यो, त्यो सम्बन्धीमा नीति ल्याउनु पर्यो र पब्लिकलाई पनि त्यो विषयमा अवेर गर्नु पर्यो, त्यो गर्न सक्छौँ।
यी सम्भावना र चुनौतीहरूलाई सँगसँगै लिएर जानुपर्नेछ।
हो हो।
यो पानी जीवनसँग जोडिएको कुरा, वातावरणसँग जोडिएको कुरा, विकाससँग जोडिएको कुरा, यसको बहस हाम्रो आधी घन्टाको बसाइमा सम्पन्न हुन सक्दैन। यो बहसलाई हामी निरन्तर लिएर जान्छौँ। यहाँहरूले हाम्रो स्टुडियोसम्म आएर दृष्टिकोण राखिदिनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद। त्यसो भए नेपालको सन्दर्भमा कुरा गर्ने हो भने अहिलेको द्वन्द्व राजनीतिक द्वन्द्व जस्तै मात्रै देखिन्छ। त्यसभन्दा पछिल्ला द्वन्द्वहरू केही पारिवारिक द्वन्द्वहरू छन् र केही विकास निर्माणसँग। तर पानीको क्षेत्रमा काम गर्ने विज्ञहरूले भनिरहेका छन् अबको द्वन्द्व भनेको पानीको द्वन्द्व हो। त्यसैले त्यसको व्यवस्थापनका लागि आजदेखि सचेत हुनुपर्छ, संवेदनशील हुनुपर्छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।